ए अब।
कत्रो खै त देखेस् पिन्चा लिएर कति ठुलो यार। फ्रेस फ्रेस हो दाइ, यो फ्रेस हो, फ्रेस हो नि,
भर्खरै राति आएको नि त, बल्छीमा पारेको फ्रेस त हो नि सबै माछा।
बल्छीमा पारेको हो,
दिउँसो कहाँ माछा मारिन्छ, राति मार्ने हो।
दिउँसो।
प्रत्येक दिन आउने हो।
ए प्रत्येक दिन हो भनेपछि डाइरेक्ट तपाईँ कता चितवनबाट आउनुभएको?
अनि कहाँ बासी हुन्छ माछा? यही के बगुवान यहाँ तल यही विनय लुमन
ए गफ हान्छ धेरै बुढा। सो देख्न सक्नुहुन्छ हजुरलाई चाहिँ यत्रो ठुलो माछा चाहिँ होइन।
होइन, एक दिन राखेको त केही हुन्न।
दाइ कति किलोको यो दाइ यो?
यो 13 किलो।
यो अनि 50,000 पर्छ? 13 किलोको 50,000?
10,000 होला।
अर्को त माछा 50,000 भन्छ दाइले फेरि। अँ कहाँबाट ल्याएर चाहिँ माछा फेरि? ठुलो छ, 50,000 रे लाई, 50,000 रे। अँ किलोको 1000 रुपियाँ रे। ठुलो छ नि, अर्डर भइसकेको छ क्या। दाइ कहाँबाट ल्याएको यो?
नारायणीबाट कहाँबाट ल्याउन? सबै नारायणीको माछा त हो नि यहाँ, कहाँ छ पोखरीको माछा?
अँ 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 लोकल माछा होइन? ठिक छ, ठिक, बहुत ठुलो छ कि हेर्नु न।
फोटोमा क्यामेरामा सानो देखाउँछन् के।
पन्त हेर्नु न, त्यही त हो।
कति 50 किलो?
50,000 रे के दाइले। ठिक छ ठिक छ, हामीले पनि राख्यौँ के अरे 1 किलो जति, 550 रहेछ। ठुलो छ नि त होइन? ओए डर यार, बहुत ठुलो छ कि दिदी, बहुत ठुलो छ कि, बहुत यत्रै।
ए गरिदिइराख्ने भयो यहाँ ठेँड गर्दी
आउनु त,
पछि ठेँड फ्राई खाने।
हेर्नु त यो सिधी
ए अब।
कत्रो खै त आउनु माछा दाइ। यता पनि माछा रहेछ, सहरको माछा उता नारायणको तिरबाट। टक्कलाई हेर्दै डर लाग्दो फेरि माछा पनि यार।
के दोकान भयो?
त्यो बिहान बिहानै होइन, बिहान बिहानै माछा बेच्दै हुनुभयो दाइ फेरि। अँ ए ल्याउनु न, आऊ आउन आउन, यहाँ भिडियो बनाएको के भनेपछि कता पुग्ने दाइ? सर्दी पुगिन्छ?
म सर्दीबाट मान्छे आउँदैछ लिनलाई,
ए लिन आउने, ए उहाँ नजाने, ए यहीँ कुर्ने, बस्नु त यहीँ बस्ने एकछिन एकछिन त्यहाँ बस्यो हुन्छ।
नजाने अब
ए रोक्ने खै 500 रुपियाँ दिँदिनँ मैले, खै त ल्याउने 550 रे के? यी लोकल रहेछ, ठुल्ठुलो रहेछ नि, नभए राखेको हुन्छ दाइ। देखेस् पिन्चा लिएर कति ठुलो यार। फ्रेस फ्रेस हो दाइ, यो फ्रेस हो, फ्रेस हो नि,
भर्खरै राति आएको नि त, बल्छीमा पारेको फ्रेस त हो नि सबै माछा।
बल्छीमा पारेको हो,
दिउँसो कहाँ माछा मारिन्छ, राति मार्ने हो।
दिउँसो।
प्रत्येक दिन आउने हो।
ए प्रत्येक दिन हो भनेपछि डाइरेक्ट तपाईँ कता चितवनबाट आउनुभएको?
अनि कहाँ बासी हुन्छ माछा? यही के बगुवान यहाँ तल यही विनय लुमन
ए बगुवानबाट हो?
अँ
ए यो पारेको चाहिँ कता हो र?
यही नारायणी पारी हो, यही खोलामा हो कि, यही नारायणीमा।
यही खोलामा हो र? ए तपाईँले किन्नुभयो कि आफै पारेको?
मैले किनेर ल्याएको, बोटेहरूले बल्छीमा पारेको।
ए ए नाइस नाइस, ठिक छ ठिक छ ठिक छ। भनेपछि यहीँ बगुवानै रहेछ फेरि पारेको चाहिँ। लाने भए लानु त लानु। यहाँ फेरि दाइहरूले पनि माछा लिन लानु भयो।
मसिनो पनि छ त, सिनो सिनो फ्राई खाने टक्क टक्क।
550 रे किलोको,
कसरी किलो त?
यो 550 उहाँले राख्नुभयो किलो।
550 रे। मैले 1 किलो राखेँ, उता पनि राखेँ, न आधी किलो राख्ने भन्नु। ल ठिक छ ठिक छ ल।
ठुलो पनि छ भाइ।
यहाँ रहेछ त।
ट्याङ्कर यहाँ छ, ट्याङ्कर र यो मिसकट गर्नु यो ठुलो
चिसो फ्रिजमा राखेर चाहिँ क्या बुढा गफ हान्छ धेरै,
राखेर भोलि खान पनि
बुढा धेरै गफ हान्छ कि गफ हान्छ धेरै बुढा। सो देख्न सक्नुहुन्छ हजुरलाई चाहिँ यत्रो ठुलो माछा चाहिँ होइन।
होइन, एक दिन राखेको त केही हुन्न।
दाइ कति किलोको यो दाइ यो?
यो 13 किलो।
यो अनि 50,000 पर्छ? 13 किलोको 50,000?
10,000 होला।
अर्को त माछा 50,000 भन्छ दाइले फेरि।
नबेच्ने भएको 1.25 लाख दिइसकेको कति
अँ जो त्यो बुढोले होइन हामीलाई पनि बढी बेसी लिए जस्तो लाग्यो क्या।
होइन होइन, केही भने होइन।
ल 13 किलोको ठिक छ ठिक छ। 1 लाख भइदिनु भयो। त्यो अघि 50,000 भन्दा थियो बुढोले। अर्डर भइसकेको रहेछ क्या सर्दीमा, लिन आउँदै त पुग्दैन बाटो राम्रो छ क्या भाइ। भन्दै हो यहाँ न, यहीँ हेरेर माछा हेर्न यत्रो हो के, ठुलो हो के, खोदी हेर्न भने त आउनु, हेर्न भने त नलगे पनि हेर्न त आउनु, हेर्नु न। बाबा माछा
सर्दी कसलाई हो?
यो सिधी
ए अँ त नि।
छ एकजना साथी आउँछु भनिरहेको थियो।
यो दालमा यस्तै हुन्छ है।
फ्रिज भयो, फ्रिजमा हालेर ल्याए जस्तो कि।
बाबाले लिएको हो।
गफ हान्छ नि धेरै, गफ हान्छ नि माछाहरूले, गफ हान्छ कि फेरि बुढोले।
त्यो मैले पनि
रिन्जु
खोइ भनेछ।
माछा हेर्दैछु पनि। टक्क चाहिँ हामी चाहिँ 1 किलो किन्यौँ होइन, 1 किलो 550। अझै घटाइदियो हुन्थ्यो क्या यस्तो युट्युबरहरूलाई होइन।
यो हो काट्ने भनेको
त्यो पर्दैन, के अरे भुँडी मात्रै खाने के। ए 1 किलो माछा, सहर माछा अनि ट्याङ्रे, यो त लोकल भन्छ के अरे बाबा।
यसरी।
हो यसले गर न, चुक्को चुक्कोले धारले हात काट्लाई हुन्न क्या हो। अलिक गोपन ल म गर्छु न भाइ। कहिले बनाएन यो नि फल मासु त भाइ। यो बोसो होइन र बाबा? पैसा राख्नु भएन, राख्नु न 2 किलो, 2 किलो राख्नु कि फुपूले खान्छ नि, फुपूले खान्छ नि।
खान्छै मिल्दैन त्यो नखाएपछि।
सो हेलो एन्ड नमस्ते, welcome back to our channel, is me Raj Gurung. आज भने म चाहिँ यहाँ माछा किनेर ल्याएको थिएँ अघि चाहिँ, देख्नु भएन हजुरले कति किलो, 13 किलोको 50,000 भनेर गफ हान्थ्यो मलाई चाहिँ, तर नरहेछ फेरि।
35 रहेछ।
अब त नारायणतिरबाट मारेको अरे। यो चाहिँ मैले चाहिँ मसला हालेर यहाँ चाहिँ टक्क रेडी बनाइसकेको छु है। देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ फ्राई गर्नु पऱ्यो पहिला। मेरो this is my first time. So मन परेमा हजुरहरूलाई मेरो भिडियोलाई लाइक सेयर,
अलि धेरै तेल
मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्नुहोला।
यहाँ अलि त्यो तेल के अरे माछामा चुरुम चुरुम डुब्ने गरी।
के र म हाल्छु ढुक्क, म हाल्छु ढुक्क बस्न।
ए दुध
टक्क लगाएर अब म बनाउँछु यहाँ, अब मेरो प्रोसेस रेडी हुन्छ। कस्तो उल्टो भयो कि हो र, टक्क लगाएर तेल फ्राई गरिसकेँ। नानी सो भर्खर चाहिँ मैले तेल हालिसकेँ होइन, मेरो मसला तपाईँले देख्न सक्नु भएन। So this is my first time, मेरो चाहिँ यो पहिलोचोटि गर्न लागि चाहिँ यो चाहिँ के भन्छ, टाङ्रे भन्छ के टाङ्रे, लोकल टाङ्रे भर्खरै किनेको 550मा, 550मा 1 किलो। बुढोले धेरै गफ हाल्दो रहेछ क्या, अहिले घटाउनु पर्दो रहेछ है। के हेऱ्यौ त्यसरी। भर्खर चाहिँ तेल हालिसकेँ, तेल यसमा पनि फिल गरिसकेँ। अनि यहाँ चाहिँ मेरो चाहिँ छ यो टक्क लोकल स्टाइलमा, लोकल भिडियो, लोकल माछा, लोकल स्टाइलमा बनाउँदैछु म पनि। अब बिस्तारै हेर्नु होला, अलिक कराई चाहिँ अलिक बाङ्गो दिएछ होइन, किनकि मेरो क्यामेरा अलिक बाङ्गो छ क्या हो के। सो त्यही नै हो आजको भ्लग चाहिँ। राम्रो राम्रो भिडियोको लागि हेर्न सक्नुहुन्छ। अरे राम्रो राम्रो भिडियो कता गएर हेर्ने, कहाँ होला राम्रो राम्रो भिडियो कता पाइन्छ होला भन्यो भने कतै जानु पर्दैन। दादाको भ्लगमा, दादाको युट्युबमा गएर गाउँले भ्लग सर्च गरेर त्यहाँ गएर हेर्न सक्नुहुन्छ हजुरले। राम्रो राम्रो भिडियोहरू चाहिँ राम्रो राम्रो चाहिँ छैन होला, त्यही पनि दादालाई एकदम धेरै सपोर्ट गरिदिनु पर्यो हजुरहरूले। सो भोलि चाहिँ मेरो टिका फुकाउने छ होइन, टिका भित्राउने छ। हामीले चाहिँ नानी र मलाई चाहिँ भित्राउँछ घरमा फ्यामिलीहरूले, किनकि भोलि हाम्रो चाहिँ एकदम मेन के र भोलि चाहिँ हाम्रो मेन ऊ छ के अरे फङ्सन चाहिँ हाम्रो चाहिँ मेरो र आफ्नै बुढीको चाहिँ भित्राउने हो। भोलि चाहिँ यसो हेर्नुभयो भने भिडियोमा हेर्नुपर्छ भने हजुर पनि आउन सक्नुहुन्छ। भोलि चाहिँ हाम्रो वेडिङ जस्तै भनौँ होइन, भित्राउने हो है। अहिले भने एकछिन म राखिदिन्छु। के
तेल 120मा दिएछु
होइन 130 हो, 110 रुपियाँ लिएँ मैले पछि।
हो र।
ए कराईमा चाहिँ टक्क लाएर माछाहरू कटिङ गरेर लेमन सेमन हालेर होइन, के अरे बेसार हालेर नुन हालेर। के दिने कान्छी? कति भयो होला? सानो हिट बनाउँछु है। घुम्नलाई जाऊ न त मानु कोटैमा। ए मैले गीत आएन यार, के अरे त्यो गीतको नाम? मानु कोटैमा मेरो दिल बस्यो कान्छीको ओठैमा। अब हाल्ने बेला भइसक्यो गाइस होइन। अब किचन पनि युज गरेपछि फेरि सफा गर्नुपर्छ। आजको भ्लग चाहिँ यस्तै यस्तै हुन्छ। भोलि चाहिँ बब्बाल भिडियो आउँछ, भोलि चाहिँ बब्बाल भ्लग आउँछ। अब भिडियो गर्न पायो भने ठिकै छ के अरे। अब आफ्नै उ छ के अरे भित्राउने हो आफूलाई नै, त्यही भएर चाहिँ अब भिडियो गर्न मिल्छ कि मिल्दैन। सो त्यही नै हो। अहिलेसम्म त मलाई साथ सपोर्ट गरिदिनु भएको छ, यसरी नै मलाई साथ सपोर्ट गरिदिनु होला। ल अहिले पनि म माछा हाल्न गएको छु लोकल माछा। कसैले पनि जानु जान्दैन। फर्स्ट टाइम भनेको अब होइन, आउँदैन नि त खासै, किनकि सुरुमा फ्राई गर्नुपर्छ माछालाई, अनि त्यसपछि फेरि यत्तिकै बिना यत्तिकै बनायो फेरि के अरे बेलाग्लो हुन नि त, फेरि सबै धुजाइ धुजा हुन्छ, त्यही भएर चाहिँ। ए हजुर लोकल तेल धेरै भइसक्यो हो, तर केही छैन, हामीले अरू के चिजलाई युज गर्न मिल्छ होइन। ओ छुट्टै रहेछ यार। फर्स्ट टाइम हो, बिग्रियो भने कि अब बर्बाद हुन्छ फेरि। माछा पनि यहाँ राखेको छु, बिग्रियो भने फेरि बर्बाद हुन्छ फेरि, मलाई फेरि टाउको समात्नुपर्छ फेरि। उता नानी चाहिँ उता भाँडा माझ्दैछ फेरि, बिचरा बहुत मिहिनेत गर्छ यार। घर चाहिँ यही हो, किचन कोठा अस्ति मिलाएको, किचन कोठा चाहिँ अस्ति मिलाएको, अलिअलि राम्रो भएछ, अझै मिलाउनु बाँकी छ, यताहरू पनि मिलाउनु बाँकी छ। सो त्यही नै हो। अनि यता चाहिँ हाम्रो पसल भइहाल्यो। किट्टी किट्टी ओ आऊ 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 आऊ, यसरी आउँछ फेरि किट्टी, यसरी आउँछ। यो चाहिँ हाम्रो टक्क लगाएर मेन हाइवे छ, टक्क चोकमै हो फेरि घर चाहिँ होइन। भोलि चाहिँ यहाँ फङ्सन, भोलि चाहिँ प्रोग्राम हुँदैछ, ठुलो प्रोग्राम। यता चाहिँ किचन बन्दैछ है, हाम्रो फ्यामिली किचन बन्दैछ, किनकि यो पनि अझै लाग्छ, टाइम लाग्छ, 15-20 दिन लाग्छ। टक्क लगाएर यहाँ खानासाना बन्छ, चाउमिन मोमोहरू सबै पाइन्छ, चाउमिन मोमो बर्गरहरू होइन, स्यान्डविच बर्गरहरू पाइन्छ, सबै कुराहरू पाइन्छ। मोमो चाउमिनदेखि लिएर chilli item, non veg item पनि पाइन्छ, मटन पनि पाइन्छ, चिकन पनि पाइन्छ। हजुर चाहिँ आएर चाहिँ खान सक्नुहुन्छ। र अहिले भने म बन्द गरिदिन्छु है त, बाई बाई। कुनमा खानुपर्छ त नि? ए मासु त कचकचुक भइसकेको छ।
हाल त बिस्कुट बिस्कुट।
हँ हाल्नु त्यहाँ के मेरो हात पोरो के हो, त्यो ग्लासमा टक्क ढोल अन गरेर म त्यहाँ।
भर्खरै तरकारी पकाइदिएँ, दिदीले भात पकायो।
हाल्यो? हँ बिसको मासु तान्नु न ट्याङ्रा ट्याङ्रा के त्यो बमला।
मसला।
मसला यहाँ के के हाल्नुभएको नि?
यहाँ त सबै चिज हालिदिन्छु कि। ढुक्क क्या, म पनि सेफ हो क्या, कन्टिनेन्टल सेफ हो कि, कन्टिनेन्टल। अब झोल हाल्ने, माथिबाट हाल्ने भइहाल्यो, पाकिहाल्यो।
पाक्नु न, त्यो पाक्न दिनु न मसला।
मसला त
मसला भुट्दाखेरि मजाले भुट्दाखेरि मसलाबाट तेल निस्किन्छ नि झोल हो, त्यसपछि पो टमाटर हाल्ने र।
टमाटर अहिले हालिदियो कि।
म हजुरहरूलाई अब बिहापछि खाना बोलाउँछु, माछा पकाउँछु है। यति चाखाउनु त नुन, नुन खै त्यहाँ केही छैन, चाख्नु
माछा। यसमा नै हालेँ कि नुन, यसमा हालेँ कि।
त्यहाँ, चाख्नु न पहिला।
ए त नुनै हालेको छैन, यसमा हालेँ कि थोरै।
त्यहाँ पनि हाल्नु माछामा। अनि चुका ए बा, उता भिडियो भइसके, मलाई नराख्नु है।
ल के।
चुक हाल्नु अनि अमिलो भयो। कतिको झोल हाल्नुहुन्छ अनि त्यसपछि चाख्नु अनि चुक हाल्नु। म सिकाइदिएको थिएँ मसला पिस्नलाई, राजले त डब्बाकै मसला हालेको रहेछ आन्टीले जस्तै। मिठो हुन्न क्या त्यो त्यस्तरी मसला हाल्यो भने।
त्यही त हो, पिसेको मसला मिठो हुन्छ नि।
हजुरले उहाँ होटलमा खाएको भन्नु थियो नि, तोरी त हालेको थियो होला नि उहाँ।
चुक फेरि कहाँ छ यार? यो हो चुक।
नढाक्ने। यहाँ छ है कागती, हजुर कागती नभेट्नु होला।
कागती नै हालेको। हल्का स्पिड बढाउनु, स्पिड बढाउनु भयो।
अँ, मसला भुटेर पो तेल हाल्नुपर्छ ल राज त। राज भन्नु न,
अब आफ्नो आफ्नो तरिकाले हुन्छ अब हजुर, होइन हो किन भन्नु त?
त्यो त हो कि
तपाईँ आफ्नो तरिकाले, मेरो आफ्नो तरिकाले। अब अहिले हाल्यो भने त प्याराक्रुप हुन्छ, पछि अब झोल हालेपछि टक्क।
माछा त लास्टमा हाल्ने हो, मसला के मजाले भुटेर पो टमाटर हाल्न पर्थ्यो त नि भनेको।
माछा होइन, म त अहिले गल्दैन भनेर क्या, त्यही भएर।
होइन गल्छ नि मसला अलिकति भुटेपछि टमाटर हाल्ने अनि त्यसपछि गल्छ।
ल त कान्छी रिसाएर त फकाउँदैन, रिसाएको मसँग झर्केर बोल्छ यार।
किन
अनि बुढा कान्छी जान्छ
अनि के भयो त नि आफ्नो बुढासँग झर्केर बोल्दा आज भाउजूले कसरी कराउनु
रुहा भन्नु न, होइन जान्नु कस्तो हो कि तपाईँ यार, तपाईँहरू दुईजना त मिल्ने नि।
नै।
कान्छी रिसाएर फेरि हैरान छ फेरि। ल अहिले भने म बन्द गरिदिन्छु ल, डाइरेक्ट अब रेडी भइसक्यो, बल्ल देखाउँछु है। 5 मिनट भइसक्यो भिडियो बनाएको। Bye bye. This is my curry, fish curry है, लोकल स्टाइलमा भर्खरै बनाएँ। माथिबाट टपअप चाहिँ धनियाँ कोरिएन्डर टपअप गरेँ भर्खर। यतापट्टि चाहिँ टक्क लगाएर राइस बनाउँदैछु। राइसहरू किनकि कुकर राइस गरेर लगाएको, किनकि यसमा सजिलो हुन्छ नि त। भर्खरै चाहिँ बनाएर चाहिँ बसेको। अनि यता चाहिँ भोलिको लागि चाजो बाजो गर्दैछ, अब केरा सेरा खम्बा गाड्ने चाहिँ। यतातिर चाहिँ यहाँ अगाडि चाहिँ केरा सेरा गाडेर पनि हामी
ब्यानर।
टक्क लगाएर यो के हो, दाउने डिजिटल फोटो एन्ड भिडियोग्राफ्समा न्यू दाउने स्टुडियोमा हामी चाहिँ अब भोलिको लागि चाहिँ ब्यानर चाहिँ अहिलेबाट रेडी गर्नुपर्छ नि त। त्यही भएर ब्यानरको लागि चाहिँ हामी यहाँ बजारमा आएको छौँ। अब बजार त के भन्ने, बजार यो बजार हो। This area is बजार। यता चाहिँ यो सरकारी हस्पिटल छ होइन, यतापट्टि सरकारी हस्पिटल। यो साइड चाहिँ अनि तपाईँको हाइवे भइहाल्यो, मेन हाइवे। अनि यतातिर चाहिँ जाने सर्दै जाने दुङ्गीबास, सुनटाडी, 8 घरे 12 घरे टाढी घुस्री जाने यो बाटो है। अनि यहाँ चाहिँ हजुरहरूलाई आएर चाहिँ टक्क लगाएर यहाँहरू फोटोहरू एडिट गर्ने, अब कागजपत्रहरू के के बनाउने है, फोटोकपीहरू चाहिँ हुने गर्छ। फ्रेमहरू पनि छ फेरि। ट्रफी के अहिले ट्रफीको धेरै उ भयो नि कान्छी, ट्रफीको धेरै उ भयो क्या यहाँ।
के
अब फुटबल गेमहरू खेलाउँछ फुटबल, ट्रफी के ट्रफी मेडल त ओहो, यहाँ त गेमको त भलिबल खेल्दैन त्यति, ऊ मात्रै हो कि फुटबल मात्रै हो कि।
ट्रफी? ट्रफी
फेरि फुटबल त खेलाएको खेलाएको छ फेरि 7 साइड भन्ने हे यताउता भन्ने हे, ट्रेन्डै चलेको क्या अहिले त फुटबलको चाहिँ। ठिकै छ, हामी चाहिँ अब ब्यानर लिएर चाहिँ ब्यानर लिएर नानी के किन्ने रे?
मेहन्दी।
मेहन्दी पनि हो, हातमा लाउने खै हात मेरोमा त पर्दैन है।
अनि त्यसपछि
ठिक छ ठिक छ, तपाईँलाई नदेखिकन ल भयो दाइ, भयो, thank you दाइ। मेहन्दी खाऊ है, मेहन्दी। कपाल त काट्न सक्यो अरे यार। टक्क लगाएर मेकअपको सामान किन्नको लागि हामी चाहिँ अब मोइस्चराइज होइन, मोइस्चराइज किने होइन, चप्पल पनि लानु छ भने तिमीलाई नि